सुन्ने र आफूलाई लागेको कुराहरू भन्ने एउटा जिज्ञासु पनि हो। त्यसो भएको हुनाले म यहाँ आज तपाईँहरूको अगाडि उपस्थित हुन पाउँदा अत्यन्त खुसी छु र म एउटा मेरो खुसी सुरुमा नै के प्रकट गर्न चाहन्छु भने यस्ता कार्यक्रमहरू अहिले पनि काठमाडौँका 5 तारे 7 तारे होटलहरूमा, 7 तारे त भइसकेका छन् ओमिक्रोन छ क्यारे त्यहाँ मात्रै हुने र काठमाडौँ बाहिर चाहिँ नहुने, काठमाडौँकै उही मान्छे यहीँको मान्छे काठमाडौँ जाँदा चाहिँ ठुलो ज्ञानी हुने, विज्ञ हुने, जानकार हुने र त्यो मान्छे काठमाडौँ बाहिरबाट विचार व्यक्त गर्यो भने त्यस्ता कुराहरू नसुनिने, काठे पाके हुने, यो जुन हाम्रो पुरानो केन्द्रीकृत मानसिकतालाई तोड्दै तपाईँहरूले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा जुन यो कार्यक्रम आयोजना गर्नुभयो यो अत्यन्त स्तुत्य छ, प्रशंसनीय छ। मैले सुरुमा नै माननीय मन्त्रीजीसँग पनि विचार व्यक्त गरिसकेँ। कमसेकम तपाईँ अहिले शासन केन्द्रमा शासन गरिराखेको पार्टीको नेता पनि हुनुहुन्छ। तपाईँ जस्ता मान्छेले सङ्घीयताबारे बोलिदिनु भयो भने त्यसले अर्थ राख्छ, नत्र म जस्ता मान्छे अथवा कसैले राम्रै नियतले सङ्घीयताबारे बोल्यो भने यो मधेसीको भाषा बोल्यो, मधेसीलाई उक्स्यायो, मानव सङ्घीयता चाहिँ मधेसीको मात्रै हो। त्यस कारणले कर्णालीले बोलियो भने यो खसहरूको जुन केन्द्र भएको सभ्यता भएको ठाउँ हो त्यसले सङ्घीयताबारे बोलियो भने सङ्घीयताको मर्म काठमाडौँमा बस्ने मान्छेहरूले पनि बुझ्नेछन् र हामी जस्ता मान्छेहरू जसले अधिकार साँच्चै नै तल भुइँ तहसम्म पुग्नुपर्छ। लोकतन्त्र भनेको तलका जनताले आफ्नो अधिकार प्रयोग गर्ने र कथित केन्द्र र राजधानीमा नीति निर्माण गर्ने मानिसहरूलाई हस्तक्षेप गर्ने, नियन्त्रण गर्ने त्यो प्रणाली लोकतन्त्र हो। अर्थात् लोकतन्त्र भनेको जनताको सबै तह र तबकाका जनताको सहभागिता रहने पार्टिसिपेटरी एन्ड इन्क्लुसिभ प्रणाली नै लोकतन्त्र हो भन्ने जस्ता मान्छेहरूलाई पनि बल पुग्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यस अर्थमा यो कार्यक्रमको आयोजना यो ढङ्गले यहाँ उपस्थित गरिनु अत्यन्त उपयुक्त छ र म यहाँ आज अलिकति कुराहरू राख्न लागेको मेरो विषय अलिकति राख्नु छ, कता गयो यो अलिक कन्फ्युजन भयो कि हो। त्यसैले मलाई यो अर्थ कर्णाली एक्सप्लोरिङ कर्णाली, अलिकति तल जानु, एक्सप्लोरिङ कर्णाली पोलिटिकल इकोनोमिक अप्रोच भनेर विषयवस्तु दिनुभएको छ। मैले यसको अनुवादै गर्नुभन्दा पनि मैले बुझेको चाहिँ कर्णालीलाई एउटा राजनीतिक अर्थशास्त्रीय अर्थराजनीतिक कोणबाट त्यसको आँखीझ्यालबाट कर्णालीलाई हेर्ने प्रयास भन्ने अर्थमा मैले आफ्नो विषयवस्तुलाई बुझेको छु र त्यसरी प्रस्तुत गर्ने मैले जमर्को गरेको छु। र अर्थ राजनीति हुन त समग्र यहाँहरूले विज्ञ हुनुहुन्छ, आफ्नो क्षेत्रमा यहाँले राख्नु नै हुनेछ। मैले अर्थ राजनीति विषयलाई बुझेको चाहिँ कसरी भने यसले समग्रतामा हामीले विकास सम्बन्धी त भनिराखेका छौँ, तर यो चाहिँ हामीले चाहिँ दृष्टिविहीनहरूले हात्तीलाई छामेर अर्थ लागेको भन्ने जुन हाम्रो नीति कथा छ, त्यसरी नै अलग अलग विकास र समृद्धिलाई अलग अलग एकदम सेक्टोरियल या पूर्ण सङ्कीर्ण कोणबाट मात्रै हेर्ने पनि प्रवृत्ति छ। तर अर्थ राजनीतिक कोणबाट हेर्ने भनेको चाहिँ समग्रतामा हेर्ने, गतिशीलतामा, परिवर्तनशीलतामा, टोटालिटीमा, अंश र समग्रको सम्बन्धको अर्थमा हेर्ने पद्धति, बुझ्ने पद्धति अर्थ राजनीतिक पद्धति हो। त्यसो भएको हुनाले यसले सुरुवातमा नै त्यसले थोरै ओरिएन्टेसन गर्यो भने त्यसपछिको अरू खास विषयमा केन्द्रित भएर विषयवस्तु राख्दाखेरि समग्र कर्णालीको विकास र समृद्धिका यहाँका मुद्दाहरूलाई बुझ्न र त्यही अनुसार नीति निर्माण गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ। मलाई खुसी फेरि अर्को लागेको छ, कर्णाली प्रदेशका अर्थमन्त्री नै यहाँ हुनुहुन्छ, नीति शाखा के पनि उहाँले अर्थमन्त्री मात्रै नभएर नीति योजना सम्बन्धी पनि उहाँहरूले नै हेर्नुहुन्छ। त्यसो भएको हुनाले पनि यो जहाँ पुग्नुपर्ने हो, जुन काममा पर्नुपर्ने हो, त्यही काममा चाहिँ पुग्नेछ पर्नेछ भन्ने मलाई विश्वास छ। अब म साथीहरूलाई विषयवस्तुमा नै म जान्छु। मैले थोरै यो स्लाइडको रूपमा नै यहाँ प्रस्तुत गर्न खोजेको के हो भने, हुन त आजकल एउटा पछिल्लो एउटा सिद्धान्त के आएर छ भने यो स्लाइड प्रेजेन्टेसनले गर्दाखेरि चाहिँ मान्छेले हेर्छ बुझ्छ भन्ने एउटा बुझाइ हो पुरानो, तर त्यो बुझाइ पुरानो भइसक्यो। अहिले पछिल्लो बुझाइले के भन्दो रहेछ भने यो स्लाइडमा नै तपाईँले विषयवस्तु राख्नुभयो भने मान्छे अल्छी भएर सहज भएर त्यहाँ यसरी हेर्ने बिर्सिहाल्ने हुन्छ अरे। त्यो भएर बोल्यो भने त्यसले सुने आफ्नो दिमागमा त्यसलाई प्रोसेस गर्ने र पछिसम्म चाहिँ सम्झन्छ अरे। मेरो पनि सुरुको बुझाइ के थियो, यो हो भने मान्छे सहजै बुझ्छ भन्ने लाग्थ्यो। तर अहिलेको पछिल्लो वैज्ञानिक परीक्षणले के भन्दो रहेछ भने यसो गर्दाखेरि मान्छेको जात अल्छी जात, देवले सोधे अरे बुढाले झनै त्यो बिर्सिहाल्यो त्यसपछि। र अर्को कुरोलाई अघिल्लो कुरा बिर्सियो पनि हुन्छ अरे पनि भन्छन्। जे होस्, मैले सहजको निम्ति यो ढङ्गले प्रस्तुत गर्ने कोसिस गरेँ र यसमा यो त्यति सुव्यवस्थित किन छैन भने मैले विभिन्न कालखण्डमा विभिन्न ढङ्गले प्रस्तुत गरिएका स्लाइडहरूलाई नै अलिकति जोडेर त्यसलाई परिमार्जन गरेर यहाँ प्रस्तुत गर्दाखेरि चाहिँ तिनीहरूको श्रृङ्खला त्यति नमिलेको पनि छ र कतिपय थुप्रै यो हनुमानले सञ्जीवनी बुटी लिन जाँदाखेरि विन्ध्याचल पर्वतै बोकेर आएका थिए र त्यो पछि सञ्जीवनी खोज्नै गाह्रो भएको थियो भने जस्तो अलिकति त्यस्तो त्यस्तो पनि छ। किन धेरै विषयहरू त्यहाँ मैले जम्मा पारेर विभिन्न ठाउँबाट जोडे हुनाले त्यसले त्यतापट्टि पनि तपाईँले टाउको नदखाउनु होला, म त्यहाँ त्यति जोड्दिनँ। मुख्य।